नेवा कर्ममा शिवको प्रधानता। मानव जीवन प्राकृतिक रूपमा अध्यात्म चिन्तन र भौतिक कर्मको अविश्रान्त यात्रा हो। यात्रा जीवन दर्शनको अभियान पनि हो। सुख दुःख, घाम छाया, जन्म मृत्यु पनि त्यसैको सिलसिला हो। यद्यपि मानिस त्यस्तो प्राकृतिक तादात्म्यता र नियमित आकस्मिकतामा ईश्वर खोज्छन्, दर्शन खोज्छन्, सुख शान्तिको जीवन खोज्छन्, तर सुख शान्ति कुनै ठोस वस्तु नभएर अनुभूति गर्ने चिन्तनको प्रक्रिया हो र सुख दुःख भनेको संवेदनशील हृदय भएका मानिसलाई नै अनुभूति हुने हो। त्यसैले दुःख र पीडाको बेला विक्षिप्त र अधीर हुने पनि मानव मात्राको कमी कमजोरी हो भनिन्छ। त्यस्तो बेला अज्ञान र अधर्मको पक्ष प्रबल हुन सक्छ। मद र लोभले मन वृत्तिभ्रष्ट हुनतिर उन्मुख हुन सक्छ। सत्य धर्म विवेक पनि क्षीण हुन सक्छ। त्यस्तो परिस्थितिको समाधानका लागि सत, धैर्य र संयमले सत्य निष्ठाप्रति मन बुद्धिले हरेक सत्कर्म गर्ने समर्पित हुनु नै सार्थक जीवनको पहिलो अध्याय हो भनिन्छ। दुःखमा अधीर हुनु, सुखमा उतावला हुनु अल्पबुद्धिको स्वभाव हो भन्ने शास्त्रहरूमा उल्लेख छ। त्यसैले कार्य गर्दा सद्बुद्धि र कर्म गर्दा स्वच्छ मनलाई अघि सार्नुपर्ने सार्थक कथनले मानव मात्रलाई सधैँ असल र कुशल बनाउनुमा सन्देह छैन। शास्त्र जीवन दर्शनको बत्ती पनि हो। बत्तीले अँध्यारो हटाउँछ र उज्यालो दिन्छ। त्यसैले सकारात्मक दृष्टिले ऐना हेर्दा देखिने अनुहारको फोहोर फाल्नु भनेको हो। शास्त्रमा उल्लेखित अतिरञ्जित कथनहरूलाई छोडेर प्राकृतिक रूपमा विज्ञान सम्मतका पक्षलाई आत्मसात गरी व्यवहारिक भइरहनुका साथै समाजलाई सग्लो बनाउनु हो। अन्यथा शास्त्र र शास्त्रमा उल्लेखित कर्म अन्धविश्वासको बखानको थेली जस्तै हुन जानेछ। संस्कार, संस्कृति सकारात्मक सोच, सकारात्मक जीवन पद्धतिलाई प्रोत्साहित गर्ने दर्शन पनि हो। त्यसैले जीवन सकारात्मक नहुँदा र सही मार्गमा लाग्न नसक्दा दुखी हुन्छ, मन भ्रान्ति हुन्छ, दिग्भ्रमित हुन्छ। त्यस्तो बेला संयम, धैर्य र चिन्तन नै जीवनको कुशल पक्ष हो भन्ने निर्ख्यल लाग्छ। यसै सन्दर्भमा नेवा सम्प्रदायका शैव मार्गीहरूले असौजमा पनि शिवलाई किन पुज्ने भन्नेबारे जिज्ञासा र शिव के हो भन्नेबारे केही चर्चा गर्ने जमर्को गर्दछु। नेवा शैव मार्गीहरूको संस्कार, संस्कृति, परम्परा वैदिक एवं तान्त्रिक दुवै मतबाट निःसृत छ। त्यसै सिलसिलामा आगम र निगमको मर्मलाई नेवारहरूले आत्मसात गर्दै अद्यापि निरन्तरता दिँदै आएका छन्। त्यही सन्दर्भमा शिव पूजाको चर्चासँग मानव शास्त्र र त्यसको उपलब्धि पनि त्यसले समाज विकासमा पुर्याएको योगदान र त्यसले जन्माएको संस्कार, संस्कृति, सत्तामा पृष्ठभूमि र आजको सन्दर्भ। हुन त आराध्य देव शिवको धेरै भेद र स्वरूप होलान्। शिवलाई हेर्ने दृष्टिकोण अलग होला, त्यो आफ्नै ठाउँमा छ। भन्छन् मानिस स्वयं शिव हो, किनभने शक्ति भएन भने शव हुन्छ, शक्ति सहित मात्र शिव हुन्छ। त्यसैले शिवमय मानवले बसोबास गरेको धरतीको अर्को नाम पनि शिव नै भनिएको छ। स्वर्णिम सृष्टि र सृजनाको भू स्वर्गमा सत्यसँग शिव जोडिएको छ, शिवसँग सुन्दर सनातन जोडिएको छ। त्यसैले शिव लय हो, प्रलय हो, शिव सौम्य हो, सदाशिव पनि हो। शिव गुह्य हो, शिव संवित हो, विशद हो। त्यस्तो शिव जसले संसारलाई उज्यालो दिने, प्रकाश दिने, ज्योति स्वयं ज्ञान दिने शिव हो। त्यस्तो शिव आकाश हो, शून्य हो अनि ब्रह्म पनि हो भनिन्छ। जगतकर्ता शिवलाई यम पनि भनिएको छ। यमको पाँच भेदबारे अरू रचनामा समावेश गरिएको छ। यमको महाकाल पनि भनिएको छ। समष्टिमा शिव मानव शास्त्रको पूर्वीय दर्शनमा अमर संस्कृति, पृथ्वी, जल, तेज, वायु, आकाशका अधिष्ठाता पनि हुन् भन्ने शास्त्रको कथन पनि छ। पञ्चतत्व र शिवसँग नैसर्गिक रूपमा जोडिएका केही प्रसङ्गहरू जोड्ने प्रयास गर्दछु। सृष्टि, स्थिति, लय, तिरोभाव र अनुग्रह यो पनि पञ्चतत्वकै पर्याय हुन्। उक्त पञ्चतत्वको निम्नानुसार शास्त्रमा परिभाषित गरिएको पाइन्छ। पृथ्वी सृष्टि संसारको संरचनाको मूल, जल सृष्टि विकल्प रहित पानी, विधिको निरन्तरता, तेज लय सृष्टिपछि विनाशको नियमितता, वायु तिरोभाव अदृश्य शक्ति, आकाश अनुग्रह सबैका लागि सुरक्षा दिने स्वतन्त्र ज्ञान। उक्त पञ्चतत्व शिवकै अंश हुन् भन्ने उक्त भावार्थले प्रस्टिन्छ। साथै पञ्चतत्वको भावबोधको यथार्थमा मानव जीवन पद्धतिसँग नितान्त गहिरो सम्बन्ध भएको प्रस्टिन्छ। पूजाको सामग्री, भोजनको सामग्री र सगुनको सामग्री आदिमा पनि प्रतीकात्मक रूपमा पञ्चतत्वको प्राकृतिक एवं आध्यात्मिक सम्बन्ध भएको प्रस्टिन्छ। यसबारे अहिले चर्चा नगरौँ। नेवारहरूको जो कोही आफन्त मर्दा क्रियापुत्रीले आशौचमै पनि विविध वस्तुहरूमा शिवको प्रतीक सम्झेर श्रद्धा सुमनले पूजा अर्चना गर्ने परम्परा छ र यहाँ पूजा अर्चनाको अर्थ रूढगत अन्ध परम्परा नभएर स्वस्थ चिन्तनको प्रक्रियागत कर्म हो भन्न मिल्छ। शिवकै सन्दर्भमा शिवको धेरै नामहरूमध्ये तात्केश्वर, योगीश्वर, हाटकेश्वर, सिद्धिकेश्वर, सदाशिव यी पाँचै शिव आशौचमा पनि नछुटाएर पुज्ने आराध्य देव हुन्। आराध्य देव शिव ज्योतिको प्रतीक पनि हो। ज्योति ज्ञानको पर्याय पनि हो। ज्ञान मानव चेतनाको पहिलो खुड्किलो पनि हो। जन्मपछि मृत्यु सबैले वरण गर्नु नै पर्छ। यो सत्यलाई कसले पो नकार्न सक्छ र? तथापि मायाले सक्दो मृत्युलाई टाढा राख्ने र पन्छाउने प्रयास गर्छन्। यो प्राणी मात्रको प्राकृतिक स्वभाव हो। यद्यपि मृत्यु प्राकृतिक नियमित कुरालाई हामी आकस्मिक ठान्छौँ, तर मृत्युको नियमिततामा मानिसलाई हुने दुःखद विक्षिप्तता एवं अस्थिर परिस्थिति सिर्जना हुनु अस्वाभाविक होइन। अझ दाह संस्कारको बेला क्रियापुत्रीको मनमा उत्पन्न हुने वैराग्य भावलाई मसान वैराग भनिन्छ। मसान वैरागले मानिसमा पर्ने गहिरो प्रभावबाट सृजना हुने परिस्थिति अत्यन्त गम्भीर हुन सक्छ। त्यतिखेर मानसिक अस्थिरताले भयानक रूप लिन सक्छ। फलत जीवन केही होइन, निरर्थक रहेछ अनि गृहस्थी जीवनको अनुराग पनि बेकार रहेछ भन्ने जस्तो वैराग भाव उत्पन्न भएर सांसारिक गृहस्थी जीवनको संरचनामा अवरोध आउन सक्छ। प्रकृतिको वरदान स्वरूप सृष्टि र सृजना नै ठप्प हुन सक्छ। त्यस्तो परिस्थितिलाई दृष्टिगत गरी क्रियापुत्रीको मनमा त्यस्तो परिस्थिति नआओस् भन्नका लागि दाह संस्कार सकेपछि दुःख निवृत्तिको लागि ज्ञान नै मूल हुन्छ। त्यसैले क्रियापुत्रीले स्नान गरिसकेर नदीको किनारमा बालुवाको शिव बनाएर अथवा तात्केश्वर नामको शिवलाई सम्झेर जल चढाई प्रार्थना गर्ने गर्छन्। त्यहाँ शिव प्रार्थनाको तात्पर्य ज्ञानको ज्योतिलाई आत्मसात गर्ने भावनाको प्रस्तुति हो। तात शब्दको अर्थ आत्मालाई पुत्र रूपमा जन्माउने हुँदा बुबालाई पनि तात भनिएको हो। तात्केश्वरले आत्मज पुत्रको रूपमा वंशजलाई निरन्तरता दिनेछ भन्ने शास्त्रीय मान्यता छ। त्यस्तो तात्केश्वरको सुदृष्टि क्रियापुत्रीमा परिरहोस्, वंश निरन्तरताका लागि सृष्टि र सृजनलाई आत्मसात गरियोस् र क्रियापुत्रीको मन गृहस्थी जीवनबाट विमुख नहोस् र दिवंगतको आत्माले पनि सुख शान्ति प्राप्त गरोस् भन्ने जस्तो जीवन दर्शनको दृष्टिकोण भएको कामना हो तात्केश्वरको प्रार्थना। नेवा सम्प्रदायको समाजमा सद्भाव, मैत्रीभाव, एक आपसमा सहयोगको भाव प्रचुर मात्रामा पाइन्छ। यसको उदाहरण मर्दा पर्दा गुठी गाना मलामी 4 दिन 6 दिनको दिन लोचामा आगो बालेर नाता कुटुम्ब छरछिमेकी संवेदनाका लागि र सुख दुःखमा सधैँ साथ हुन्छौँ भन्ने मान्यताको भावना लिएर जमघट हुन्छन्। त्यहाँ आगो बाल्नुको तात्विक अर्थ आगो पनि शिवकै अंश हो। साथै आगो मानव सभ्यताको अति प्राचीन संस्कृति हो। त्यसैको अवशेष पनि हो आगोको संस्कृति परम्परा। यो सभ्यताले छोडेको इतिहासको अवशेष हो। त्यस्तै मृतकको घरमा आसोजको 5औं वा 7औं दिन ङानुमा वा नेनुमा आफ्नो परम्परा अनुसार विवाह भइसकेका छोरीबेटीले चोख्याएर शुद्ध भई आफन्त इष्टमित्रले ल्याएको खाद्य एवं द्रव्यादि वस्तु मृतकको नाममा पनि केही भाग पन्छाएको हुन्छ। त्यही वस्तु ङानुमा वा नेनुमा 7 दिन वा 5 दिनको लागि छोरीबेटीले पाक गर्दा दक्षिण फर्केर रोएर पाक गर्ने गर्छन्। त्यसैले पाक गर्दा वा कुनै पनि शुभ कार्य गर्दा वा यज्ञ गमनमा रुनु हुँदैन भन्ने संस्कारगत मान्यता छ। जे होस्, छोरीबेटीको दायित्वपूर्ण कर्मको त्यस्तो संस्कृतिले भने छोरीबेटीप्रतिको सम्मान नै हो भन्ने जनाउँछ। लोग्ने घर र माइत घरलाई सन्तुलनमा राखेर व्यवहार गर्ने छोरीबेटीको मर्यादाको स्थान विशेष नै हुन्छ। यो सम्प्रदायको अर्को विशेषता हो। छोरीबेटीले त्यसरी पकाएको भात, अन्न आदि व्यञ्जन आदि वस्तुहरू कागलाई एक भाग र मृतकको नाममा परम्परा अनुसार 5 वा 7 भाग राखिन्छ। साथै व्यञ्जन आदि भएको अर्को एक भाग मृतकको नाममा राति राख्ने पाखाजाका लागि पनि एक भाग राखेको हुन्छ। तर हिजो आज समय अभाव र जटिल परिस्थितिका कारण पनि पाखाजा बिहानै खोलामा लगेर टुङ्ग्याउने चलन बस्न थालेको छ। उग्रतन्त्रबाट निर्देशित 5 वा 7 दिनको कर्ममा कोचा अर्थात् एक प्रकारको माटोको भाँडोमा मनापु नामको एक प्रकारको वस्तु अथवा स्याबजी पानी पनि राखेको हुन्छ। त्यो भाँडोमा त्रिशूल लेखेको हुन्छ र त्यो भाँडोलाई नै योगीश्वर योगिनी स्वरूप सम्झेर कपालीले पूजा गर्ने गर्छन् र सम्पूर्ण खाद्य वस्तु पिखालखुमा राखेर कपालीलाई अर्पण गर्ने प्रचलन छ। तर हिजो आज भने प्रायले काँचो अन्न आदि राख्ने चलन सुरु गरेको छ भने सहरिया जटिलताका कारणले पिखालखुमा राख्नुको सट्टा खोलामै लगेर सेलाउने चलन पनि गरिआएको पाइन्छ। यो कर्म पश्चात मृतक प्रेतत्वबाट मुक्त भएको मानिन्छ। नाथ सम्प्रदायको कपालीनाथ कपालीलाई योगीश्वर योगिनी दर्शनधारी कुशलनाथ आदि भन्ने गर्छन्। तिनीहरूले शिवको भेषमा डमरू बजाएर पिखालखुको छेउमा उभिएर अर्थात् उनीहरू खोला नागेर आउन नहुने मान्यतामा बाला चतुर्दशीदेखि पिशाच चतुर्दशीसम्म अलख माग्ने गर्दथे। तर हाल आएर अलख माग्ने परम्परा प्राय लुप्त भइसकेको छ। हुन त योगीश्वरको एक अर्थ तीर्थ पनि हो। पिखालखु ब्रह्म कपालको एक अंशको रूपमा लिए तापनि पिखालखु खोलाकै प्रतीक हो। ब्रह्म कपाललाई शिव अंश पनि भन्ने गरिन्छ। पिखालखुलाई कुमारको प्रतीकको रूपमा लिइन्छ भन्ने कुमार शिवको अंश गङ्गाको छोरा भएकोले पनि गङ्गा खोला कुमार अनि पिखालखुसँग जोडेर हेर्न सकिन्छ। जे होस्, पिखालखुलाई खोलाको प्रतीक मानिआएको छ। नेवा परम्परामा गरिने पूजा अर्चनाको शेष भाग पनि खोला सम्झेर पिखालखुमा राख्ने नेवा चर्यभित्रको संस्कृति नै हो। त्यसैले 5 वा 7 दिनको कर्म पनि पिखालखुमै गरी आएको हुनुपर्ने अनुमान छ। आसोजको 10औं दिनमा चोख्याउँदा मृतकका परिवारजनका केटाहरूले खोलामा गएर मुण्डन गरी नङ काटिसकेर पिनाले, अमलाले र तिलले नुहाएर शुद्ध हुन्छन्। पिना, अमला र तिल शरीरका लागि एक प्रकारको आयुर्वेदिक औषधिको रूपमा लिने गरिन्छ। यसरी प्राकृतिक वस्तुको उपयोग जीवन पद्धतिको संस्कृतिको अंश भएको छ। यो प्राकृतिक एवं विज्ञान सम्मत संस्कृतिको एक उदाहरण हो। शिव पूजाकै सिलसिलामा क्रियापुत्रीले 10 दिनको पिण्डदान गर्न अघि कालीमाटीले बनाएको शिवलिङ्गलाई हाटकेश्वर सम्झेर पूजा गरिन्छ। अहिले कालीमाटी उपलब्ध नभएको हुँदा त्यसको सट्टामा सानो ढुङ्गा राखेर पुज्ने गरिँदै आएको पाइन्छ। पौराणिक कथाअनुसार हाटकेश्वरको पूजा प्रार्थनाले मृतकलाई प्रताडना हुँदैन भन्ने मान्यता छ। हुन त क्रियापुत्रीको आत्मबल र धैर्य नै मृतकप्रतिको श्रद्धा हो, निष्ठा हो।
यहाँ हाटकको अर्को अर्थ सुवर्ण पनि हो। हाटक एक भुवन भएकाले पनि त्यो भुवनका मालिकलाई हाटकेश्वर भनिएको हुनुपर्छ। वित्तल नामको पातालमा स्थित रहने हाटकेश्वर अनि गहिरो जमिनभित्रको कालीमाटीबाट शिवलिङ्ग निर्माण गर्ने कर्मलाई खनिज वस्तुको लागि खनजोत, कृषि उत्पादनका लागि उपयुक्त उर्वर जमिनमा क्रियापुत्रीको कर्मभूमिको रूपमा जोडेर हेर्न र अध्ययन गर्न सकिन्छ। जमिन र कृषि उत्पादनमा वस्तुसँग मानिसको जीवन्त सम्बन्ध छ। उपरोक्त कुराको मर्मबोध गराउने लोककथाको प्रसङ्ग प्रस्तुत गर्दछु। कुनै बेला एकादेशमा एक किसानको तीनजना छोराहरू थिए। उनको उर्वर खेत पनि प्रशस्तै थियो, तैपनि ती बुढो किसानलाई छोराहरूले खेतको काममा कहिले सहयोग गर्दैनथे, बरु मोज मस्तीमा हिँड्थे। कालान्तरमा बुढो किसान रोगले ग्रस्त भएर जीवनको अन्तिम घडी आइपुगेको महसुस गर्छ अनि बुढो किसानले तिनैजना छोराहरूलाई बोलाएर भन्छ, हेर बाबु, तिमीहरू तिनैजनालाई फलानु फलानु खेलमा सुनको घडामा असर्फी भरेर गाडेको छु, तिमीहरू तिनैजनाले जोतेर खनेर लिनु। नभन्दै बुढो किसानले इहलीला छोडिसकेपछि छोराहरू सुनको घडाका लागि तम्सिएर खेत खनजोत गर्न पुग्छन्। सुनको घडा पाउँदैनन् र पनि खनजोत गरेको खेतमा बाली लगाउँदै जान्छन्। कालान्तरमा सुनको घडा पाउनुको साथ अन्न बाली प्रशस्त उम्जन्छ। अन्तमा अन्न बाली नै सुनको घडा रहेछ भन्ने बुझ्न थाल्दछन्। यस लोककथाले प्राकृतिक एवं दार्शनिक दृष्टिकोणको अन्तर्निहित संस्कृति संस्कारले हामीलाई अन्ध परम्परावादी नभएर प्रकृतिको पुजारीको रूपमा परिभाषित गरेको छ। तर हाम्रो संस्कृतिमा अन्ध परम्परा मौलाउँदै गएको पनि नकार्न सकिँदैन। यसै सन्दर्भमा दशौँ दिनमा क्रियापुत्रीले पकाएको भातले कागको नाममा भोर्लाको पात कुसालप्तेमा 10वटा पिण्ड दिने गरिन्छ। काग यम सन्देशवाहकको रूपमा लोक मान्यताले स्वीकारिआएको पक्षी हो। त्यस्तै सूक्ष्म घ्राण शक्ति भएको कुकुरलाई पनि भोर्लाको पातमा 10 पिण्ड दिइन्छ। कुकुरलाई पनि यम सन्देशवाहकको रूपमा लिने गरिन्छ। यसको सन्दर्भ यम पञ्चकको काग तिहार कुकुर तिहारसँग जोडेर हेर्न सकिन्छ। त्यस्तै अन्तमा मृतकको नाममा पनि भोर्लाको पातमा 10 पिण्ड दिने गरिन्छ। 10 पिण्ड दिनुको तात्विक अर्थ क्रियापुत्री 10 क्रिया बसेर दिनको एक एकवटा नित्य पिण्ड पर्ने मान्यताको सरलीकृत कर्मको रूपमा दशौँ दिनको 10वटा एकैपटक गर्ने गरिआएको। नेवा संस्कार संस्कृति सधैँ सरल सापेक्ष रूपमा प्रस्तुत भइआएको छ भन्ने कुरा उक्त व्यवहारले प्रष्ट हुन्छ। तत्पश्चात क्रियापुत्रीले मुण्डन गरी पिना अमला र तिलले नुहाएर अग्नि स्नानको रूपमा आगो ताप्ने र सबैका हितकारी इष्टदेवता सूर्यलाई पानी चढाउने र शीत स्नानको रूपमा दुबो शिरमा राख्ने। दुबोले मस्तिष्क शान्त पार्छ भन्ने मान्यता अनुरूप नै क्रियापुत्रीले दुबो शिरमा राख्ने नेवा संस्कारको विशेषता नै मान्नुपर्छ। उपरोक्त कर्म पञ्च स्नान, जल स्नान, अग्नि स्नान, सूर्य स्नान, शीत स्नान र विभु स्नानको अङ्ग हो। यसरी 10 10वटा पिण्ड 10 क्रियाको 10 दिनको एकैपटक दिएर 10 क्रिया सम्पन्न गरिँदै आएको नेवा संस्कार समय सापेक्ष प्रवाहमा चलेको परम्परागत संस्कार हो। तर विविध कारणवश उपत्यका छोडेर गएका नेवाहरूमा इतर नेवाको प्रभाव दबावले आमा बाबु बित्दा छोराछोरी बुहारी सबै अलग बस्नुपर्ने, नुन खान नहुने जस्ता आयातित संस्कार अँगाल्न बाध्य भएका छन्। त्यति मात्र होइन, दागबत्ती मुख अग्नि दिएकै दिन ढिकुरी ठड्याउने, ढिकुरी फोड्ने जस्ता देखासिकी संस्कार लादिँदा नेवा पहिचान हराउँदै गएको धेरैले महसुस गरेका छन्। त्यसैले नक्कल गरेर गरेको देखासिकी संस्कारले सुसंस्कृत हुने होइन। संस्कृति भनेको त मानव सभ्यताको धरोहर हो। त्यसैले प्राकृत विज्ञानसम्मका संस्कार संस्कृतिले मात्र मानिस र समाजलाई सुसंस्कृत बनाउँछ र पहिचानलाई उजागर गर्नेछ। 11औँ दिनमा क्रियापुत्रीले एक पिण्ड दान गर्दा त्यहाँ बाल्ने बत्तीलाई सिद्धिकेश्वरको प्रतीक शिव स्वरूप सम्झेर पूजा गर्ने गर्छन्। आमा बुवाको मृत्यु कारण क्रियापुत्रीको मन दुखी भएर शरीर समेत सुस्त, इन्द्रिय शिथिल जस्तै भएको हुन्छ। त्यस्तो बेला कर्तव्यपरायण भएर सत्कर्म गर्न क्रियापुत्रीको आत्मबल बढोस् र शरीरमा पहिलेकै शक्ति पुनः प्रादुर्भाव होस् भनी सिद्धिकेश्वरको आशीर्वाद प्राप्त भइरहन्छ भन्ने मान्यता हो सिद्धिकेश्वरको पूजा। शिव पूजाको कर्मकै सिलसिलामा क्रियापुत्रीले अपचा नामको 5वटा माटोको भाँडोलाई पूजा गरिन्छ। तीमध्ये एकको नाम सदाशिव स्वरूप हो। सबैको कल्याण गर्ने दिव्य पुरुष सदाशिवको ज्योतिले हृदयको अन्धकार हटाइदिन्छ र जीवनको लक्ष्यसम्म पुग्न मार्ग प्रशस्त गरिदिन्छ भन्ने आध्यात्मिक चिन्तनको मान्यता हो। यसरी नेवाहरूले आशौचमा पनि निर्बाध रूपमा शिवको विविध प्रतीकात्मक स्वरूपलाई श्रद्धा र निष्ठाले पुज्दै संस्कार संस्कृतिलाई निरन्तरता दिँदै आएका छन्। यहाँ शिव पूजालाई ज्ञानसँग जोडेर हेर्न उपयुक्त हुनेछ। पौराणिक कथाहरूमा कात्यायनले पनि सनातनका आदिदेव शिवको पूजा गरेर दुःख कष्टबाट छुटकारा पाएको उल्लेख छ। ज्ञानले नै दुःख कष्ट निवारण हुन्छ भन्ने व्यावहारिक जीवनमा पनि लागू हुन्छ र भएको पाइन्छ। साथै वेद र तन्त्र दुवै पद्धतिका अनुयायी नेवाहरूले सुखमा, दुःखमा, खुसियालीमा, पुण्यकर्ममा, शुभ कर्ममा, अशुभ कर्ममा, पितृकार्य, आशौच जस्तो दुःख बेला होस् वा चाडपर्वको सुख बेला होस् शिव पूजा गरिआएका छन्। यसरी नेवाहरूको हरेक कर्ममा शिवको प्रधानता देखिन्छ। यस्तो संस्कारले नेवा संस्कार संस्कृतिलाई समृद्धि नै बनाइदिएको छ भन्दा फरक नपर्ला।
अन्तमा संस्कार संस्कृतिमा ज्ञान विज्ञान खोज्नु भनेको समयको माग हो र प्राकृतिक अनि विज्ञान सम्मत र समाज सम्मतका संस्कृतिको संरक्षण गर्नु भनेको आजको आवश्यकता हो। कसैको संस्कार संस्कृतिप्रति पूर्वाग्रह वा दुराग्रहपूर्ण व्यवहार हुनु हुँदैन, किनभने परम्परा कुलायन आफैमा सम्प्रदायको पहिचान हो, सभ्यता र प्राज्ञ इतिहासको साक्षी हो। त्यसैले संस्कारगत कर्महरूलाई अन्ध परम्पराको दृष्टिले मात्र हेर्ने गरेमा ज्ञान र दर्शनको महत्त्व धमिलिएर जीवन पद्धतिमै विकृति आउन सक्छ। परिणामतः मानव सभ्यताको धरोहर संस्कार संस्कृतिका मर्यादा जोगाउने आजको आवश्यकता हो।